ल आज चाहिँ हामी 2081 माघ 1 गते माघे सङ्क्रान्तिको दिनमा यहाँको सबैजनाले आफ्नो पितृहरूलाई चाहिँ खानपिन चढाएर सबैजना। नमस्कार मामा, नमस्कार। पहिला त्यता गर्ने होला नि है? यताबाट घुमेर जानु होला। यता पूजा पनि भइरहेको छ। माइजू नमस्कार। यता सबैजनाले आफ्नो स्वर्गवास भएको बुवा आमाको नाममा चाहिँ यसरी घर बनाएर हरेक वर्ष माघे सङ्क्रान्तिको दिनमा सबैजना चाहिँ पितृलाई पूजा गर्ने सबैजना यसरी सबैजना आउनुभएको छ। कतिले पूजा गरेर गइसक्नुभयो, कति आउँदै हुनुहुन्छ। ल हाम्रो पनि यहाँ सासु आमाको आज यहाँ सबैजना जम्मा भएर आइरहेका छौँ। ल आइज अप्सरा, एकछिन यहाँ त तैँले।
15 दे।
कालो पनि अहिले उयो गरिदिएको बुढो, कालो पनि थप्नु भएको फेरि।
पुरानो त
त्यहाँ कस्तो अरे?
अहिले यो पेन्ट गर्दा गर्दै
ल अब चाहिँ हामी पूजा स्टार्ट गर्छौँ। सबैजना आउनुभएको छ पूजा गर्न, देख्न सक्नुहुन्छ एकदम सबै। यो चाहिँ हाम्रो मगर घाट हो। अब चाहिँ यो चाहिँ हामीले यहाँ पूजा गरेर हजुरआमालाई पूजा गरेर अनि उतातिर पूजा गर्न जान्छौँ।
खोलेर राखिदिनु है।
होइन, पहिला हामी यहाँ लोटा
खोलेर चुरोट अनि सुर्ती।
कहाँ राखेको हो र?
यहीँ छोडेर जाने हो।
होइन, सुर्ती त के
यहीँ छोडेर जाने।
होइन, खोलेर राखिदिन्छु।
पहिला यसो जल चढाइदिउँ न।
डिस्कस गर्दै पूजा गरिरहनु भएको छ।
सजाउँदा सजाउँदै फेरि उसलाई फेरि उहाँले घुमाउनु।
प्लिज यहाँ भिडियो गर्दैछु साथीहरू।
पात पनि।
धोका नगरिदिनु होला है।
के छ अरू? यो त हालिदियो।
तैँले गर्दा अब आइज भिडियो गर। तैँले त्यस्तो पूजा त गर्दैनस् तैँले, तेरो छाटकाटले।
गरिन्छ हो। कस्तो राम्रो आएको यार।
म पनि।
सबले घुमाउने, म चाहिँ यहाँ अगरबत्ती लिएर बस्ने।
उयो नानीलाई भन्नु।
बा छोडिदिनु, म आफै गर्छु।
पितृहरूलाई सम्झेर।
यहाँ मात्रै भयो कि यता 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 राख यता।
ल अप्सरी आइज।
चारवटा निकाल्नु उता जानु। चारवटा यो अर्जुनको त्यो यता।
यता कुनामा राख न, यता कुनामा राख न।
अनि यहाँ ढोग्नु पानी अहिले।
खोइ तलै एउटा त जलाइदिनु।
नहेर्न सकिन्छ अब चाहिँ बाबाले सर्पाउनुपर्छ।
भन्न पर्दैन कि त्यस्तो त्यस्तो।
तल्क्यो तल्क्यो भयो त्यति अब।
भैया पूजा।
आज चाहिँ माघे सङ्क्रान्तिको दिन सबैजनाले आफ्नो स्वर्गवास भएको पितृहरूलाई चढाएर पूजा गरेर सबै फर्किसकेछन्। हामीले पनि भर्खरै हाम्रो सासूलाई पूजा गरेर खानेकुराहरू चढाएर भ्यायौँ। यसरी सबैजना यता गर्दै हुनुहुन्छ। यता पनि कोही आएर गइसक्नुभयो, कोही आउँदै हुनुहुन्छ। ल ल जाम जाम, हिँड हिँड जाम, उता जाम। अरूहरूले पनि के के गर्नुभएको छ है सबैले। किन यो नजिक उस भएर ए यस्तो भएर रहेछ के सबैजनाले यसलाई पेन्ट गर्न भ्याइन्छन्। माघे सङ्क्रान्तिभन्दा 2-4 दिन अगाडि सबैले आएर आफ्नो पितृहरूको बस्ने घर रङरोगन गरेर सरसफाइ गरेर आज चाहिँ सबैजना ल यता चाहिँ पितृहरूलाई चढाएर यहीँ बसेर खाँदै हुनुहुन्छ।
म त भनेर नि हिँड यो त मेरो मुखै।
यता नि ए हजुर नमस्कार है, नमस्कार हजुर। अँ भ्याइयो, यसो एक चक्कर लाएर हिँड्नु पऱ्यो भनेर। ल ल हजुरहरू यहीँ बसेर खान लाउनु भएको? ल सबैजना ह्याप्पी माघे सङ्क्रान्ति। त्यताको ग्रुपलाई पनि ह्याप्पी माघे सङ्क्रान्ति है। सुन्नु भएन क्या? ह्याप्पी माघे सङ्क्रान्ति। ए यता हाम्रो बाजेको, हाम्रो बाजे रणवीर आले मगर, सुनटारीको बाजे के, हामी भन्छ हर्के बाजेको बाबा। नाम छैन है यहाँ त होइन, नाम भएको भए जान्थ्यो। विष्णुमाया पुन मगर, भेषमाया शिरिष, तुलबहादुर शिरिष, अक्कल बहादुर मसराङ्गी, जसो मसराङ्गी मगर, यो सबै उस भएछ के। चित्रबहादुर मगर भर्खर आउनु भएको?
हजुर।
ए एक्लै हो क्या हो?
कवितालाई लिएर आएको।
ए भीमबहादुर ढेका मगर, चकबहादुर गाहा दिलबहादुर कसकोटी,
यो त नयाँ हो क्या?
ल कुलबहादुर झेन्डी मगर, ललित झेन्डी मगर, रामबहादुर ढ्याङ्गा मगर, को यो पूर्णमाया कामु।
मम्मी
हजुर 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 नमस्ते। एक्लै आएको नानी?
ऊ ड्याडीसँग।
ए ए अँ यहाँ त कर्णबहादुर सुनारी मगर, मनिषा र सुनारी मगर दुइटैलाई ठाउँ राखेर कति राम्रो बनाएको चाहिँ। ए स्वर्गमा बास होस् सबैजनाको, राम्रो होस्। ल सबैजनाको यसरी।
नमस्कार नमस्कार। होइन अब भ्याइयो।
हजुर नमस्कार,
नमस्कार झोरले सबैलाई, सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई यो मगरहरूको महान चाडपर्व माघे सङ्क्रान्ति, मगर सङ्क्रान्ति भन्ने गरिन्छ विशेष गरेर।
नमस्ते।
यसको चाहिँ उपलक्ष्यमा चाहिँ हामीहरूको चाहिँ सबैलाई चाहिँ देश विदेशमा रहनुभएको सम्पूर्ण नेपालीहरूलाई शुभ मङ्गल कामना भन्न चाहन्छु। आज चाहिँ यो नवलपुर जिल्ला 4 नम्बर प्रदेश नवलपुर जिल्लाको विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 1 र 2 मा यहाँ सबै मगरहरू आफ्ना पितृपुर्खाहरूको चाहिँ यो थान थपना समाधि स्थलहरूमा आएर चाहिँ पितृपूजन गरेको छ। आफ्ना पितृहरूलाई चाहिँ उहाँहरूको फेभरेट खानेकुरा मनपर्ने, मगरहरूले आफूले मनपर्ने मौलिक चाहिँ खानाहरू बारा, रोटी, तरुल हरेक खानेकुराहरू चाहिँ यहाँ चढाइएको छ। र यहाँ चाहिँ वापाद्वारा यहाँ शान्ति पाठ भएर यो क्षेत्र, यो गाउँ, यो टोल, यो सबै चाहिँ यहाँको पितृपुर्खाहरू शान्ति होउन्, सुखी रहउन्, कुनै अगतिमा परेको नि गति मिलोस् भनेर यहाँ मुक्तिको कामना गर्ने, पूजा प्रार्थना गर्ने, रोग वेद छेद भ्यातहरू यहाँ हरण होस्, सबै जीव अजीव आँखाले देख्ने नदेख्ने सम्पूर्ण चराचर जगतहरू सबैको आत्मा चाहिँ शान्ति होस्, सबैलाई सुख शान्ति मिलोस् भनेर यहाँ मङ्गल परित्राण पाठ भन्ने एउटा चाहिँ बुद्धको वचनद्वारा चाहिँ सुख शान्तिको कामना गर्ने पाठ पनि पढियो। र यहाँ चाहिँ हामीले सबै भेला भएर यहाँ पूजापाठ गरेर यहाँ प्रसादीहरू ग्रहण गरेर चियापान व्यवस्था गरेर पितृको नाममा यहाँ बत्ती बालिएछ, धुप अगरबत्ती बालेर पितृहरूको मोक्ष मुक्तिको कामना गर्दै सुगतिको कामना गर्दै हामीले यहाँ वर्षेनी नै यसरी चाहिँ गराउने चलन छ।
हजुरहरू पनि जानु त्यता सबैजना के।
अब यहाँ मगरहरूको मेलाहरू पनि, मगर सङ्क्रान्ति मेला लगाउने पनि गरिएको थियो। यो बिचमा कोरोना आएपछि अलिकति हल्का भइरहेछ, तैपनि पूजापाठहरू चाहिँ निरन्तरता वर्षेनी चल्ने गरिरहेछ। र यो क्रम चाहिँ देश विदेशमा रहने भने मगरहरूले सबैले आफ्नो पितृ पुर्खा मान्नुपर्छ, धर्म संस्कार मान्नुपर्छ, भावी सन्ततिहरूलाई आफ्नो चाहिँ संस्कारहरू चिनाउनुपर्छ, बुझाउनुपर्छ, आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति, वेशभूषा, यो खाना परिकारहरू सबै चिनाएर यसरी खानुपर्छ, यसरी लाउनुपर्छ भनेर सिकाउनुपर्छ।
उता घुमा न यसरी।
यसरी यो हामीहरूले खिचडी भनेको यो जाडो महिनामा विशेष गरी यो खास गरी पितृहरूलाई चढाउने चाहिँ भोजन भनिन्छ। यहाँ मास र चामल पकाएको खिचडी, तरुल अनि मगरहरूको बाराहरू, यस्तो खानेकुराहरू चाहिँ हामीले यहाँ चलाउने गरिएछ। हस् त, यो सबैलाई जानकारी होस्। हस् त, धन्यवाद। साधु साधु।
ल ल हजुरलाई पनि धेरै धेरै शुभकामना माघे सङ्क्रान्तिको। ल अब हाम्रो आज माघे सङ्क्रान्तिमा हामी चाहिँ पितृहरूलाई पूजा गरेर खानेकुराहरू चढाएर अहिले आएर चाहिँ हामीले पनि अब यहाँ खान लागिरहेको अवस्था।
हिमाल पनि।
सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति।